ल साथीहरू सबैलाई पुनः स्वागत छ युट्युब च्यानलमा। र तपाईहरु समक्ष हैन समय समयमा राम्रो राम्रो मोडल सेट चाहिँ निमावि क्वेसनको लाइसेन्सको सेट लिएर उपस्थित हुने क्रम जारी छ साथीहरू मेरो तर्फबाट, र उपस्थित भइरहेछु पनि सधैँ। त्यस्तै साथीहरू आज चाहिँ अन्य सेटहरूभन्दा अलि फरक र नयाँ मोडेलको पुरै नयाँ नयाँ क्वेसनहरू समावेश गरिएको मोडल सेट लिएर उपस्थित भइसकेको छु। यसमा पनि तीनवटा तपाईहरुलाई संविधानबाट सोध्नेछु प्रश्न, तीनवटा सूचना तथा सञ्चार प्रविधि र 14वटा तपाईहरुको जम्मा चाहिँ शिक्षाबाट प्रश्नहरू सोधेको छु साथीहरू। जम्मा 20वटा प्रश्न रहेको छ, पुरै नयाँ नौलो तपाईहरुलाई एकदमै नयाँ लाग्ने क्वेसनहरू समावेश गरेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला र भिडियो के कस्तो मन पर्यो तपाईहरुलाई भने च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला, एउटा कमेन्ट पनि छोड्न नभुल्नुहोला साथीहरू। त्यस्तै यति भन्दै अब हामी तपाईहरुलाई लैजान चाहन्छौँ आजको प्रश्न नम्बर 1 मा। र प्रश्न नम्बर 1 मा रहेको साथीहरू, नेपालको संविधानले राष्ट्रको परिभाषा तलका मध्ये कसरी गरेको छ? अप्सन ए, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता आंशिकमा राष्ट्र हो। अप्सन बी, एकताको सूत्रमा आबद्ध सार्वभौम जनता। अप्सन सी, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता। र अप्सन डीमा रहेको छ साथीहरू, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। र यसको सही उत्तर के हुन्छ साथीहरू? अप्सन नम्बर डी है, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यसले चाहिँ बढी यो प्रभावकारी देखिने भएकाले यसको चाहिँ अप्सन नम्बर डी सही उत्तर हुन्छ। ल साथीहरू, अब जाउँ प्रश्न नम्बर 2 तिर। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन नीति नेपालको वर्तमान संविधानको राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत समावेश गरिएको छैन? यहाँ कुन समावेश गरिएको छैन त्यो सोधेको छ साथीहरू। र अप्सनमा रहेको छ अप्सन ए, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अप्सन बी, कृषि र भूमि सुधार सम्बन्धी नीति, अप्सन सी, पर्यटन सम्बन्धी नीति र अप्सन डीमा रहेको छ सूचना सञ्चार र प्रविधि सम्बन्धी नीति। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी साथीहरू, सूचना सञ्चार र प्रविधि सम्बन्धी नीति चाहिँ समावेश भएको छैन संविधानमा। ल आजको प्रश्न नम्बर 3 तर्फ अब हामी जानेछौँ। र प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानको धारा कतिमा नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर उल्लेख गरिएको छ साथीहरू। हामीहरूको राजधानी नेपालको काठमाडौँ हो, तर यो चाहिँ नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर नेपालको संविधानमा पनि व्यवस्था गरिएको छ। त्यो चाहिँ कुन धारामा व्यवस्था गरिएको छ? र अप्सनमा रहेको छ अप्सन ए धारा 288, अप्सन बी धारा 289, अप्सन सी धारा 300 र अप्सन डीमा रहेको छ धारा 314। र यसको सही उत्तर अप्सन नम्बर ए नै हुन्छ, धारा 288 मा व्यवस्था गरिएको छ। ल अब त्यसपछि हामी जानेछौँ अर्को प्रश्नमा। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा प्रयोग भएको टेक्नोलोजी कुन हो? पहिलो पुस्ताको कम्प्युटरमा कुन टेक्नोलोजीको प्रयोग गरिएको थियो? Option A vacuum tubes, option B transistor, option C IC chips र अप्सन डीमा रहेको छ माइक्रो प्रोसेसर। यसको सही उत्तर अप्सन नम्बर ए नै हुन्छ, भ्याक्युम ट्युब्सको प्रयोग गरिएको थियो साथीहरू। त्यस्तै आजको प्रश्न नम्बर 5 मा रहेको छ, कम्प्युटरलाई प्रशोधनका लागि डाटा पठाउने उपकरण कुन हो? Option A input, option B processing, option C output, option D none of the above. यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै इनपुट है। ल प्रश्न नम्बर 6 तिर जाउँ, रोम आरओएम को फुल फर्म के हुन्छ? Option A read online marketing, option B read only memory, option C restore only memory, option D read online memory. र यसको सही उत्तर हुन्छ option number B read only memory. त्यस्तै प्रश्न नम्बर 7 मा जाउँ। अब के भनेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2062 ले सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कलामा कति प्रतिशत स्थानीय विषयवस्तु समावेश गर्ने रणनीति लिएको छ त? अप्सन ए 10%, अप्सन बी 15%, option C 20% र अप्सन डीमा रहेको छ 25%। र प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ अप्सन नम्बर सी 20% चाहिँ समावेश गर्ने के अरे रणनीति लिएको छ साथीहरू। ल अब जाउँ हामी प्रश्न नम्बर 8 तिर। प्रश्न नम्बर 8 मा रहेको छ शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने विद्वान को हुन्? Option A Thomas Aquinas, option B John Locke, option C Plato, option D Goethe. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी जोन लकले चाहिँ भनेको हो साथीहरू, शिक्षा जीवन हो र जीवन शिक्षा हो। जाउँ प्रश्न नम्बर 9 तिर। प्रश्न नम्बर 9 मा रहेको छ शिक्षा ऐन 2028 बमोजिम शिक्षाको संरचना कस्तो रहेको छ त? अप्सन ए 3+4+3+4, अप्सन बी 5+4, अप्सन सी 1+8+4, अप्सन डी 9+4। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 9+4। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ हिल्डा टावाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? अप्सन ए आवश्यकताको पहिचान, अप्सन बी लक्ष्य र उद्देश्य, अप्सन सी विषयवस्तु, अप्सन डी माथिका कुनै पनि होइन। र यसको अनुसार चाहिँ अप्सन नम्बर बी सही उत्तर हुन्छ, लक्ष्य र उद्देश्य हो। अनि जाउँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 ले के भनेको छ शिक्षक विद्यार्थी सम्बन्ध विकासको लागि शिक्षकले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? अप्सन ए ध्यान दिएर सबै विद्यार्थीको कुरा सुन्ने, अप्सन बी आफू धैर्य बनी कम बोल्ने तर धेरै सुन्ने, अनि अप्सन सीमा रहेको छ समावेशी शिक्षण सिकाइ वातावरण तयार गर्ने, अप्सन डीमा रहेको छ माथिका सबै। र यसको चाहिँ अप्सन नम्बर डी सही उत्तर हुन्छ, माथिका सबै कुरामा शिक्षकलाई ध्यान दिनुपर्छ। ल अब जाउँ प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा भनेको छ अभिलेखलाई मुख्यतः कति प्रकारमा विभाजन गरिएको छ? अभिलेखलाई मुख्य रूपमा कति प्रकारमा विभाजन गरिएको छ त? अप्सन ए 2 प्रकार, अप्सन बी 3 प्रकार, अप्सन सी 4 प्रकार र अप्सन डी 5 प्रकार। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 4 प्रकारको हुन्छ साथीहरू। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक गरेर 4 प्रकारमा। ल प्रश्न नम्बर 13 मा जाउँ। शिक्षक सेवा आयोगले कुन सालदेखि अध्यापन अनुमति पत्रको व्यवस्था गर्दै आएको हो? अप्सन ए विक्रम सम्वत 2061, अप्सन बी विक्रम सम्वत 2062, अप्सन सी विक्रम सम्वत 2063, अप्सन डी विक्रम सम्वत 2064। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै विक्रम सम्वत 2061 देखि नै व्यवस्था गर्दै आएको हो। ल अब जाउँ प्रश्न नम्बर 14 तिर। प्रश्न नम्बर 14 मा रहेको छ शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् त? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 10वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी साथीहरू 8वटा रहेका छन्। प्रश्न नम्बर 15 मा रहेको छ। ल साथीहरू हेर्नु कति भिभिआई क्वेसनहरू, सबै भिभिआई क्वेसनहरू रहेको छ साथीहरू, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला है। 15 मा रहेको छ बालबालिकाको सक्षम र सर्वाङ्गीण पक्षको विकासको अध्ययन गर्ने विधि कुन हो? अप्सन ए लम्बीय विधि, अप्सन बी क्षितिज विधि, अप्सन सी मिश्रित विधि र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै लम्बीय विधि। त्यस्तै अर्को प्रश्नमा रहेको छ प्रश्न नम्बर 16 मा खप्टिएको अवस्था भनेर कुन उमेर समूहलाई चिनिन्छ त? अप्सन ए किशोरावस्था, अप्सन बी यौवनावस्था, अप्सन सी युवा अवस्था र अप्सन डीमा रहेको छ वृद्ध अवस्था। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी यौवनावस्थालाई चाहिँ खप्टिएको उमेर समूह भनेर चिनिन्छ। प्रश्न नम्बर 16 पछि हामी जानेछौँ प्रश्न नम्बर 17 तिर। प्रश्न नम्बर 17 मा रहेको छ द्वन्द्व व्यवस्थापनको कुन शैलीलाई विन विन लस लस रणनीति भनिन्छ? अप्सन ए सहकार्यमूलक शैली, अप्सन बी सम्झौतामूलक शैली, अप्सन सी इन्कारीमूलक शैली र अप्सन डीमा रहेको छ प्रतिस्पर्धात्मक शैली। र यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ, प्रतिस्पर्धात्मक शैलीलाई भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ प्रश्न नम्बर 18, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका अनुसार बालबालिकाको घर र विद्यालयको न्यूनतम दूरी कति हुनुपर्छ त? अप्सन ए आधा घन्टा वा 2 किलोमिटर, अप्सन बी 15 मिनट वा 1 किलोमिटर, अप्सन सी 10 मिनट वा 1 किलोमिटर, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए नै आधा घन्टा वा 2 किलोमिटर। त्यस्तै आजको अन्तिम सेकेन्ड लास्ट प्रश्न रहेको छ प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 को लाल मोहर र प्रकाशन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2074 असोज 18 गते, अप्सन बी विक्रम सम्वत 2074 असोज 19 गते, अप्सन सीमा रहेको छ 2074 असोज 29 गते र अप्सन डीमा रहेको छ 2074 विक्रम सम्वत असोज 30 गते। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2074 असोज 29 गते। त्यस्तै अब प्रश्न नम्बर 20 आजको अन्तिम प्रश्नमा रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति जिल्लामा रहन्छ भने यसको अध्यक्ष को रहन्छ? र अप्सनमा तपाईँहरू हेर्न सक्नुहुनेछ चारवटा अप्सनमा पहिलो अप्सनमा रहेको छ प्रमुख जिल्ला अधिकारी, अर्को प्रश्न नम्बर अप्सन नम्बर 20मा बीमा रहेको छ मन्त्रालयको सचिव, अप्सन सीमा रहेको छ इकाइ प्रमुख र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ साथीहरू। ल साथीहरू, आजलाई यति नै। फेरि तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू यस्तै होइन मङ्सिर 20 गतेसम्म राम्रो राम्रो मोडल सेट हेर्न चाहनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यत्तिकै भन्दै म तपाईँहरूबाट छुटिन चाहन्छु। हस्त, बाई।